फाट्यो लुगा लाको छु सिलाएर, लाको छु सिलाएर, लग्यो खेत सानो खाकी छु बेसाएर, मेरो माया यस्तै रहेछ नि, हो नि साँच्चै यस्तै रहेछ नि।
हाम्रो यहाँ चुनावको बेला तपाईँहरू जस्तो अनुहार लिएर आउने मात्रै हो, अघि पछि आउँदैनन् होइन। न यहाँ बाटो छ, न पानी छ, न बत्ती छ, न स्कुल राम्रो चलेको छ, न हाम्रो खानेपानीको व्यवस्था छ, न ट्र्याक्टर लगाएर जोत्न पाएको छ यो ठाउँमा। के गर्ने हामीले? के अन्त उठाएर लैदियो भने गइहाल्थ्यौँ फर्तै अलिक गतिलो ठाउँमा। लाँदैनन्, बसोबास पनि हाम्रो दिएनन् सरकारले हामीलाई। लालपूर्जै छैन हाम्रो। यसो आँखा छाराले जोतापुर्जा जस्तो दिएको छ कोही कोहीको, त्यो सबैको छैन होइन। यस्तो भइरहेछ सर, के हो के हो। 40-45 वर्ष भइसक्यो यहाँ बसेको, कति मरिसके कति जन्मिसके थाहा छैन है सर। अब यहाँ
बाटो त उस्तै रहेछ त।
उस्तै हो त, पहिले तपाईँहरू आउँदा कस्तो त्यस्तै हो। उयो अलिअलि हामीले नै बनाएको हो, सरकारी पैसा आउँदैन, सरकारले बजेट हाल्दैन, पुल पन्ध्र बनेको छैन। अनि यहाँ त
बिजुली चाहिँ आइदिए हुन्थ्यो जस्तो लाग्छ होला।
होइन, बिजुली आइदियो हाम्रो एउटा लालपूर्जा जत्तिकै हुन्थ्यो होइन र? त्यो आउँदैन, गर्छु त भन्थ्यो, गरेन।
रमाइलो थियो बाँदर झुला गाम, रमाइलो थियो बाँदर झुला गाम, 47 साल बसेको ठाउँ, भनिदिनु राजालाई भनिदिनु रानीलाई, जिन्दगी बित्यो नेपालीको यस्तै दुःख। सासै पुग्दैन मेरो। यस्तै दुःखमा उचाल्न पर्ने हल र जवार हत्केलामा ठेला, लाउन पर्ने लुम्रे झुम्रे सबैको एला, कठै सबैको एला। जिन्दगी बित्यो नेपालीको यस्तै दुःखमा, जिन्दगी बित्यो नेपालीको यस्तै दुःखमा। लाएर बोटो कछार छोटो पटुकी कसेर, कति रुने कति हाँस्ने जङ्गल बसेर, कठै यो जङ्गल बसेर। जिन्दगी बित्यो नेपालीको यस्तै दुःखमा। स्वर नै नपुग्ने के।
दर्शकहरू, अहिले म यो चाहिँ माडी नगरपालिकाको वडा नम्बर 9 स्थित यो हनुमान झुला अर्थात् बाँदर झुला भनेर चिनिन्छ यो ठाउँमा आइपुगेको छु। बाँदर झुलाले परिचित यो ठाउँलाई पछिल्लो पटक हनुमान झुलाको नाम दिएको छ। यो ठाउँको इतिहासलाई कोट्याउने हो भने यो गाउँको बस्तीहरू, यहाँका स्थानीयहरूको अलिकता पृथक इतिहास छ। यहाँ चाहिँ विभिन्न जिल्लाबाट बाध्यतावश कोही घरबार विहीन बनेर या कोही अनेकन तरिकाले प्राकृतिक विपत्तिका कारणले सबै कुराहरू सकिएपछि अन्ततः बास खोज्नका लागि यहाँ आइपुग्नु भएको थियो र 2047 सालदेखि यहाँ निरन्तर रूपमा बसोबास सुरुवात भयो र आज पनि यो बस्ती उस्तै छ जसरी 2047 सालमा यहाँ चाहिँ घर बन्न थाले, बाटोहरू बन्न थाल्यो। हिजो जुन अवस्थामा थियो आज पनि त्यही स्थितिमा छ। मेरो पृष्ठभूमिको घर, यो घरमा चार पुस्ताले अब समय बिताउँदैछ यही चाहिँ सेरोफेरोमा। यहाँ कुनै पनि खालका विकास देखिएन। यहाँका चाहिँ बुबा हजुरबा हुँदा हुँदा नातिसम्मले विकासको स्वरूप देख्न पाएनन् र भनिरहेका छन्, कम्तीमा मेरो पुस्ताले बिजुली बत्ती देख्न पाए हुन्थ्यो या चाहिँ मेरो पुस्ताले लालपूर्जा कस्तो हुन्छ भन्ने देख्न पाए हुन्थ्यो। यही चाहिँ मनोकाङ्क्षा राखिरहेका छन्।
जनप्रतिनिधिहरू आउँछन्, सुनाउँछन् अनेक खालका चाहिँ चुनावी नाराहरू, चुनावी घोषणापत्रहरू सुनाउँछन्। त्यसपछि चुनाव सकिन्छ, उहाँहरूको नारा पनि सकिन्छ। यस्तै छ यो हनुमान झुलाको पछिल्लो स्थिति।
नेताहरू हिन र मिना यो लाइन बत्ती आएन खै किन, नेताहरू हिन र मिना बत्ती आएन खै किन।
लालपूर्जा दिएनन् खै।
लाई कुरा गर्ने मान्छे एकपटक कुलमान घिसिङजी नै आउनुभएको थियो यहीँ हाम्रो सामुदायिक विकास केन्द्रमा। अनि प्रचण्डजी नै आउनुभएको थियो एकपटक। बिजुलीको काम गर्न म सुरुवात गर्न लगाइदिन्छु भनेर कुरा गर्नुभयो, कता सुरु भयो त्यो हामीलाई थाहा भएन। पढ्नको लागि असुविधा भयो, मोबाइल चार्ज गर्नको लागि कहीँ खबर गर्नु पर्यो, दुख बिमार हुँदाखेरि मोबाइल चार्ज गर्नु पर्यो, त्यसको लागि असुविधा भयो। अब अरू गर्मी जाडो भन्ने कुरा त अलग ठाउँ हो। बोर्डर यसैको सामने अगाडि नै हो, यो माथि चुलीमा।
हजुर।
यो 38 नम्बरको पिल्लर छ यहाँ हाम्रो सामने। भनेको पनि एउटा खै त्यो सत्य हो कि असत्य हो, एउटा ऊ के भन्छ त्यसलाई निस्सा भनेर दिनुभएको छ। त्यो नापी पनि अहिले 2 साल भयो नापी गरेको। यहाँ कस्तो नापी हो त्यो, सत्य नापी हो कि असत्य हो, अब त्यो किता काटको पनि थाहा छैन, नक्सा पनि देखिए छैन। जग्गा नाप्न चाहिँ आएको हो यहाँ, राम्रो खालको नापी हो कि नराम्रो खालको नापी हो त्यो हामीलाई केही थाहा भएन।
यहाँ यो पारीबाट चाहिँ सिमाना नजिकै रहेछ। इन्डियनहरू आएर पहिला धम्क्याउँथे,
पहिला त हामीहरूलाई यो सिआरपीहरूले एसएसपीहरूले केही गर्नु थिएन, तर त्यहाँ भारतीयको तिरको डाँकाहरूले सताउँथ्यो हामीलाई। दिउँसो पनि आउने, राति पनि आउने। अब एकजना यहाँ मारिदिएपछि अनि बल्ल हरायो त्यो, नत्र पहिला दिउँसो पनि आउने राति पनि आउने,
के धेरैजना आउँथे?
5-6 जना 8-10 जना आउँथ्यो दिउँसो।
हतियार?
के आएर के भन्थे उनीहरूले के?
अब खाने, अब लाने कुखुरा बाख्रा लाने, अब उनीहरूलाई खानेकुराहरूको आवश्यक के परेछ भाँडा लाने, अब त्यहाँ मकै चामल धान के अरे पिठो के छ उनीहरूलाई खान मिल्ने त्यो निकालेर लाने। अनि अब भए कपडा लत्ता पनि लगाइदिने राम्रो राम्रो छ भनेदेखि त्यस्तो गरेर सताएर अब हामी रातिमा छोरा मान्छे ड्युटी गर्ने, बालबच्चाहरूलाई यस्तै बाटोमा चौरमा खुल्ला चौरमा लगाएर थुपारेर हामी गस्ती गर्थ्यौँ डाँकाको लागि। अनि त्यसपछि एउटा डाँका रामशरण भन्ने डाँका रहेछ त्यो, त्यसको नाम चाहिँ उसको साथीले बोलाए अनुसारले, अनि ए रामशरण रमेश भन्ने रहेछ त्यो, त्यसलाई मारिदिएपछि अनि बल्ल शान्त भयो, आउनै छोड्यो त्यहाँदेखि भारततिरको। अहिलेसम्म चाहिँ त्यो मारेर गएपछि यहाँ अहिले शान्त छ, केहीको पनि हामीलाई डर छैन। यही एउटा जङ्गली हात्तीको डर छ, बाघ भालुको डर छ। अब जङ्गल त जानै पर्यो, आफू होसियार भएर हिँड्नु पर्यो, अब बाध्यता भएर जानु पर्यो, घाँस दाउरा ल्याउनै परिहाल्यो, वस्तु भाउ पाल्नै पर्यो, चराउनै पर्यो।
दर्शकहरू, चितवन राष्ट्रिय निकुञ्जकै पेरिफेरीमा यो बस्ती पर्छ। म उभिएको दक्षिणपट्टि लगभग चाहिँ 500-700 मिटरकै दूरीमा एउटा चाहिँ चुरे पहाड छ। त्यो पहाड नै नेपाल र भारतको सीमा छुट्याउने एउटा केन्द्र बनेको छ। यो सिमानासँगै छ यो बस्ती। यो बस्तीले यहाँको वन जङ्गल संरक्षण गरिरहेको छ, नेपालको सीमालाई समेत जोगाइरहेको छ। तर यो बस्तीमा आज यहाँका स्थानीयहरूले खेतबारीमा चाहिँ अन्नपात लगाउनका लागि यहाँ चाहिँ ट्र्याक्टरको प्रयोग गर्न पाउँदैनन्। यहाँ आफैले कुटो कोदालोले खन्नुपर्छ, हलो गोरुले चाहिँ जोत्नुपर्छ। बिजुली बत्ती आशै आशमा यसै बितिरहेको छ दिनचर्याहरू। र चितवन राष्ट्रिय निकुञ्ज यहाँको चाहिँ बस्ती विकासका लागि बाधक बनिरहेको छ र अनेकन खालका नाना बाना सपनाहरू त्यसै पुस्तौँ पुस्तासम्म तुहिँदै गएको छ।
नमस्ते, मेरो नाम करण सुनार। म चाहिँ यहाँको बसोबास गर्ने अब व्यक्ति भनौँ। अब
के भन्छ यो ठाउँलाई ठ्याक्कै?
यो ठाउँलाई चाहिँ बाँदरझुला भनेर चिनिन्छ पहिला। अहिलेको हालसालको नाम परिवर्तन चाहिँ हनुमान झुला नगरपालिकामा त्यही दर्ता भएको छ अहिले चाहिँ, त्यही छ सर।
कहिलेदेखि चाहिँ तपाईँहरूको चाहिँ परिवार यहाँ हुनुहुन्छ?
अब हाम्रो परिवार त पहिला हजुरबा आउनुभयो, हजुरबाले नै अब बुवाहरूलाई लिएर आउनुभयो। अब हजुरबा बितेर जानु भइसक्यो, अब बुवा हुनुहुन्छ। अब बुवाको नि जिन्दगी यहीँ बित्न लागिसक्नुभयो। अब मेरो म छु, अब छोरो भइसक्यो। 3-4 पुस्तै, 4 पुस्तै भनौँ न, 4 पुस्तै यहीँ भइसक्यो हाम्रो बसोबास चाहिँ।
यहाँको सबभन्दा महत्त्वपूर्ण समस्याहरू के के रहेछन्?
सबैभन्दा महत्त्वपूर्ण त अब यहाँ एउटा त विद्युतै छैन सर्वप्रथम। पहिला त यहाँको बत्ती बाल्न, पहिला त टुकी बत्ती बालेर पढेको हामी चाहिँ। अहिले यही बत्ती आएको पनि त्यही 6-7 वर्ष भयो होला। यही सोलर ल्याएर राख्यौँ, अनि त्यहीबाट अहिले यो चाहिँ बत्ती अब त्यो पहिला त बत्ती बाल्ने त्यो मट्टीतेल पाइन्थ्यो, त्यो सकेपछि चाहिँ यो जसोतसो गरेर किनेर ल्याएर अब राखेछौँ। त्यही हो, ठुलो अब मोबाइल चार्ज हुन्छ बस त्यति हो, पङ्खाहरू त केही पनि चल्दैन, बस त्यति नै हो सर।
यहाँको चाहिँ यो बाबु नानीहरूको पढ्नका लागि स्कुलको स्थिति के छ?
अब पढ्नको लागि स्थिति त अब यहीँनिर छ स्कुल, अहिले 10 सम्म बनेछ। अब पहिला त अब थिएन, हाम्रो पालामा त 6 सम्म थियो, 7 पढ्नको लागि त पर्सा जिल्लामा जानु पर्थ्यो। त्यही हो सर। अब अहिले चाहिँ यहीँनिर छ, सरकारी स्कुल छ।
अनि अब महत्त्वपूर्ण तपाईँहरूले उठाउँदै आएको लामो समयदेखि लालपूर्जा चाहिँ पाउनु पर्यो भन्ने माग थियो, त्यो विषयमा केही आश्वासन केही पाइयो अहिलेसम्म?
हाम्रो अब त्यही हो, अब नाप्न त नापी, अब दुनियाँथरी नापी भयो सबै। अब भूमि आयोगकै मान्छेहरू आएर भाषण दिनुभयो, अझै पनि युट्युबमा खोज्नुभयो भने भाषणहरू टन्नै भेटिन्छन् होइन। अब त्यो भाषणहरू त निकै भेटियो, तर अब कोही कोही मान्छेहरूलाई लगभग निस्सा पनि दिनुभयो, यो चाहिँ अब टेम्पोररी, अब पछि यो नि काम लाग्छ भनेर त्यो निस्सा चाहिँ दिनुभयो क्यारे, अरू त केही पनि दिनुभएको छैन। समस्याहरू त धेरै उठाउँदै आयो नि सर। अब पानी पऱ्यो भने त्यो खोला कटेर जान सकिँदैन, कोही बिरामी भयो भने समस्या त अब यही बाटो पनि छ, बाटोको लागि पनि अब त्यही धेरै छ समस्याहरू त। अब
कहिलेकाहीँ यो अहिलेको चाहिँ यो जङ्गलमा यसरी जीवन बिताउँदै गर्दाखेरि चाहिँ दुःख लाग्छ होला।
धेरै दुःख लाग्छ नि सर। कहिलेकाहीँ यहीँ छोडेर अब यही गाउँ छोडेर ठोडी गयो भने नि ओहो सहर आइयो कि जस्तो लाग्छ, त्यहीँ माडी गयो भने भरतपुर हामी त विदेशै आयो जस्तो लाग्छ। तर के गर्नु सर, अब हाम्रो यस्तै अब बाहिरबाट एक महिना बसेर यहाँनिर आयो भने त ओहो म कुन चाहिँ जङ्गलमा आएर बसेको छु कि जस्तो फिल हुन्छ। अब के गर्नु, गाह्रो छ सर। अब हजुरबा हजुरआमा यहीँ बित्नुभयो, बुवा अहिले 55-56 वर्ष हुनुभयो, म अहिले 31 लागेँ, अब छोरा 3 वर्ष पुग्छ अब आउने कार्तिकमा। धेरै गाह्रो छ नि सर। अहिलेसम्म 4 पुस्ता नै यहीँ बित्न लागिसक्यो। अब अहिले यहाँको जनताले अहिलेसम्म बिजुलीको त बिजुली, बाटो, स्वास्थ्य पाउन पर्ने मौलिक हकमा पर्न पर्ने चिज पनि यहाँको जनताले पाइराखेको छैन। अब कति त अब राति सर्पको टोकाइले नै, अब बत्तीको कारणले नै अब वरिपरि झाडी छ, अब भित्र छिर्न पनि राम्रोसँग बत्ती बल्दैन, पानी पऱ्यो भने धेरै समस्या सर। आउन जानको लागि बाटोको यातायातको, पानी पऱ्यो भने 2-3 घन्टा मजाले पानी दर्केर पऱ्यो भने बसै आवत जावतै ठ्याप्प हुन्छ।
यो राष्ट्रिय निकुञ्जको कारणले खेतीपातीमा के के समस्या छ?
अब राष्ट्रिय निकुञ्जको कारणले गर्दा त धेरै समस्या छ। यहाँ ट्र्याक्टर लाउन पाउँदैन, हाते ट्र्याक्टर लाउन पाउँदैन। अब त्यस्तो ट्र्याक्टरहरूले गर्दाखेरि पनि अब हामीले ट्र्याक्टरहरू लगायो भने समातेर लाने, अब यहाँको जनताहरूलाई अब ट्र्याक्टर लाउन नदिने, अब गोरुहरूले जोत्न पर्ने। अहिले पनि अब कृषि प्रधान देशमा पनि आएर पनि अब त्यस्तै हलो लाउनै पाउँदैन सर।
ट्र्याक्टर लाउनै पाउँदैन
यहाँ
त्यस्तो समातेर लगेको छ, थाहा छ यहाँ?
छ नि सर, त्यहाँनिर एकजनाले त्यहाँ हाम्रो त्यहाँ बाजेले हाम्रो ट्र्याक्टर लगाउँदाखेरि पुलिसले फोन, आर्मीले फोन गरेर भन्नुभयो यहाँ ट्र्याक्टर नलगाउनु, तपाईँको ट्र्याक्टर जफत हुनसक्छ, जे पनि हुनसक्छ भनेर भन्नुभयो अरे भन्ने सुन्यो। अनि अब अहिलेसम्म त आउनै दिनुहुन्न ट्र्याक्टर। अब यहाँ कुनै ढुङ्गाहरू बोक्नु पऱ्यो भने गाडाहरूले नै बोक्ने हो, अब गाडाहरूले नै बोक्न पर्ने हो, अरू त पाउँदैन सर। अब।
जनता वास्तवमा एउटा जनावर सरह रहेछ राज्यको निम्ति। राज्यले आफ्नो खुट्टा टेकेको ठाउँमा यही बाँदरझुला र हनुमान झुलाकै बीचमा सशस्त्र क्याम्पमा अनि बत्ती छ र त्यहाँ बोरिङद्वारा पानी पनि त्यहाँ चलाइदिएको छ र हाम्रो गाउँघर चाहिँ जस्तोको तस्तै रहेको छ। त्यहाँबाट यता बत्ती आउनलाई सकिरहेको छैन। मलाई त जहाँसम्म थाहा मैले गर्छु कि स्थानीय नेताहरू र प्रदेशका नेताहरू या विभिन्न किसिमको भोट माग्न आउने राजनीति दलहरूले प्रयास गर्ने हो भने वास्तवमा हुने हो, तर उहाँहरूले चाहिँ यो दुःखलाई प्रयास गर्नै चाहिरहेको छैन।
हे नेताहरू खोइ कता गयो, अब हामीलाई लालपूर्जा हो चाहियो। नेताहरू खै कता गयो, अब हामीलाई लालपूर्जा हो चाहियो।